नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् त्रिवी क्रिकेट मैदान र नेपाल क्रिकेट संघबीचको पुनः भाडा सम्झौता हुने भएकाले क्रिकेट मैदान नभत्काउने सरकारको प्रस्टोक्ति। सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा नारायण दत्त पौडेललाई नियुक्त गर्ने मन्त्री परिषद बैठकको निर्णय। सुरक्षित मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने पनि निर्णय। वर्तमान सरकारको एक महिनामा भएका कामहरू लक्ष्य अनुसार नै सम्पन्न भएको भन्दै अघि बढेको सरकारको भनाई। लामो रस्सा कसिएपछि नेपाली कंग्रेस संसदीय दलको नेतामा भीष्मराज आङदेमे निर्विरोध चयन। कंग्रेसको विरासत र परम्परा अनुसार नै संसदमा प्रभावकारी भूमिका निर्वाह गर्ने सभापति गगन थापाको विश्वास। संख्याले भन्दा पनि विचारले संसदमा प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्ने आङदेमेको प्रतिबद्धता। संसदको अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउने कुरा मर्यादित नभएको कंग्रेस कार्य सम्पादन समितिको बैठकको ठहर। भक्तपुरको मनोहरा खोला किनार स्थित सुकुम्बासी बस्तीमा अनाधिकृत रूपमा बनाइएका भत्काउन बाँकी घर टहरा पनि सोमबार पनि हटाउने क्रम जारी। सोमबार बिहानदेखि नै नेपाल प्रहरी र काठमाडौँ महानगरपालिकाका नगर प्रहरी परिचालन गरी बाँकी घर टहराहरू भत्काउन थालियो। बहुदलीय प्रणाली, सामाजिक सद्भाव र राष्ट्रिय एकता अहिलेको आवश्यकतामा निकै महत्त्वपूर्ण रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। जनताको बहुदलीय जनवादमै आधारित रहेर सामाजिक एकता, सद्भाव र राष्ट्र निर्माणमा जुट्नुपर्ने तर्क। मदन भण्डारीलाई राष्ट्रवादी र दूरदृष्टि भएको नेताको रूपमा स्मरण गरियो। काठमाडौँबाट सबैभन्दा नजिकको दूरीमा रहेको जुगल हिमशृङ्खलामा पर्यटकीय गन्तव्य जुगल एभरेस्ट भ्यू पोइन्ट पहिचान गरियो। लामो समयदेखि ओझेलमा रहेका जुगल क्षेत्रलाई विश्वव्यापी पर्यटन मानचित्रमा स्थापित गर्ने लक्ष्य। अन्तर्राष्ट्रिय समाचारमा युद्धविराम लागू भए पनि लेबनानमा इजरायली आक्रमणमा 14 भन्दा बढीको मृत्यु, 37 जना घाइते। दक्षिणी लेबनानमा हिजबुल्लाका कार्यकर्ताहरू र साइटहरूलाई लक्षित गर्दै इजरायलबाट तोपखाना र हवाई आक्रमण गर्दा हिजबुल्लाले पनि इजरायलतर्फ 3वटा ड्रोन प्रहार गर्यो। र खेल समाचारमा छैटौं एसियन बीच गेम्स 2026 अन्तर्गत बीच कबड्डीको उपाधि भारतीय महिला टोलीले उचाल्दा नेपाललाई काँस्य। काठमाडौँमा जारी प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ रुकुम पश्चिम क्लब र नेपाल पुलिस क्लबको चौथो जित दर्ता। महिलातर्फ विभागीय टिम नेपाल पुलिस क्लब र एभरेस्ट भलिबल क्लबको जित। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा एआइजी नारायण दत्त पौडेललाई बढुवा गर्ने सरकारको निर्णय। सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरी सूचीकृत गर्ने समेत निर्णय गरियो। नेपाली कंग्रेस संसदीय दलको नेतामा भीष्मराज आङदेमे निर्विरोध चयन। नेता तथा सांसदहरूको चाहना अनुसार नै सर्वसम्मत रूपमा दलको नेता चयन गरिएको सभापति गगन थापाको भनाई। संख्याका आधारमा भन्दा विचारका आधारमा संसदमा प्रभावकारी भूमिका निर्वाह गर्ने आङदेमेको भनाई। भक्तपुरको मनोहरा खोला किनार स्थित सुकुम्बासी बस्तीमा अनधिकृत रूपमा बनाइएका भत्काउन बाँकी घर टहरा हटाउने क्रम जारी। सुकुम्बासी बस्ती हटाइएसँगै सुकुम्बासीको विवरण सङ्कलन गर्ने कार्य पनि जारी। वास्तविक सुकुम्बासीलाई छिट्टै पुनर्स्थापना गर्ने सरकारको तयारी। दक्षिणी लेबनानमा हिजबुल्लाका कार्यकर्ताहरू र साइटहरूलाई लक्षित गर्दै इजरायलद्वारा तोपखाना र हवाई आक्रमण। आक्रमणमा 2 बालबालिका र 2 महिलासहित कम्तीमा 14 भन्दा बढीको मृत्यु। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान खाली गर्ने कुनै योजना र उद्देश्य नरहेको सरकारद्वारा प्रस्टोक्ति। त्रिवी क्रिकेट मैदान र नेपाल क्रिकेट संघ बीचको पुनः भाडा सम्झौता हुने सरकारका प्रवक्ता पोखरेलको भनाई। सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा नारायण दत्त पौडेललाई नियुक्त गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषदको बैठकले सशस्त्र प्रहरी महानिरीक्षक पदमा सशस्त्र प्रहरी अतिरिक्त प्रहरी महानिरीक्षक नारायण दत्त पौडेललाई बढुवा नियुक्ति गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। त्यस्तै बैठकले सुरक्षित मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने र सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ भने भन्सार नियमावली 2083 स्वीकृत गर्ने निर्णय भएको पनि पोखरेलले बताउनुभयो। उहाँले वर्तमान सरकारको एक महिनामा भएका कामहरू लक्ष्य अनुसार नै सम्पन्न भएको भन्दै अब 100 दिनमा गर्ने कामको दिशामा अघि बढेको उल्लेख गर्नुभयो।
त्यस्तै प्रवक्ता पोखरेलले त्रिवी क्रिकेट मैदान र नेपाल क्रिकेट संघ बीचको पुनः भाडा सम्झौता हुने भएकाले क्रिकेट मैदान भत्कने अवस्था नआउने बताउनुभयो।
2083 वैशाख 14 गते मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलो नम्बरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्णय छ। सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने र सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। दोस्रोमा अर्थ मन्त्रालयको छ, भन्सार नियमावली 2083 स्वीकृत गर्ने। तेस्रोमा गृह मन्त्रालयको छ, सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी महानिरीक्षक पदमा सशस्त्र प्रहरी अतिरिक्त प्रहरी महानिरीक्षक श्री नारायण दत्त पौडेललाई बढुवा नियुक्ति गर्ने। मूल्याङ्कन आफ्नो सेल्फ पनि हामीले गरिरहेका छौँ, तर मूल्याङ्कन नागरिक मतदाताहरूले पनि गरिराख्नु भएको छ। उहाँले गरेको मूल्याङ्कन अनुसार आफूलाई सुधार्नेहरू काम गर्ने काम त हामी गरि नै रहेका छौँ, तर हामीले गरेको मूल्याङ्कन अनुसार 30 दिनमा गर्ने काम पनि लगभग सबै अघि बढेको नै छ र 100 दिनमा गर्ने कामहरू अब त्यो हामी त्यो दिशामा उन्मुख नै छौँ, राम्रोसँग भइरहेको छ। आज मेरो बिहान त्रिभुवन विश्वविद्यालयको उपकुलपतिज्यूसँग मेरो बैठक पनि थियो। रेजिस्ट्रार, रेक्टरज्यू, बिसीज्यू सबैजना आउनुभएको थियो। बसेर सकारात्मक कुरा भएको छ। त्यसो खाली गराउने त्यस्तो उद्देश्य होइन, त्यो लिज सकेको हुनाले त्यो लिज अग्रिमेन्ट फेरि गर्नुपर्ने छ। सकारात्मक कुराकानी भएको छ, फेरि नयाँ खालको लिज अग्रिमेन्टसहित त्यो आउँछ, त्यसमा कुनै पनि समस्या छैन। भत्किँदैन, भत्किने राज्यको यत्रो लगानी भएको छ, तपाईँले भनेको जसरी नै दुइटै राज्यकै निकायहरू हुन्, त्यसले गर्दाखेरि त्यस्तो भत्किने ओर्ने हुँदैन। लिज सकिएको लिजलाई फेरि एकचोटि नयाँ अग्रिमेन्ट चाहिँ गर्नुपर्छ।
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको छलफलका क्रममा समेत मैदान भत्काउने नभई भाडा सम्झौताको सकिएको अवधिलाई थप गर्ने विषयमा कुरा भएको पनि उहाँले प्रश्न पार्नुभयो। नेपाली कंग्रेस संसदीय दलको नेतामा भीष्मराज आङदेम्बे निर्विरोध चयन हुनुभएको छ। सोमबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा संसदीय दलको नेता चयनका लागि पार्टीले गठन गरेको निर्वाचन समितिले आङदेम्बे निर्विरोध निर्वाचित भएको घोषणा गरेको हो। त्यसअघि पार्टी सभापति गगन कुमार थापाले कार्य सम्पादन समितिको निर्णय अनुसार संसदीय दलको बैठकमा संसदीय दलको नेतामा भीष्मराज आङदेम्बेको नाम प्रस्ताव गर्नुभएको थियो। सभापति थापाको प्रस्तावलाई दलको बैठकले अनुमोदन गरेको थियो। संसदीय दलको नेता चयनपछि कंग्रेसका सभापति थापाले पार्टीका नेता तथा सांसदहरूले सर्वसम्मतमा नै नेता चयनका लागि सुझाव दिएपछि केही समय लिएर भए पनि सहमतिमा नै दलको नेता चयन गरिएको बताउनुभयो। उहाँले अन्य आकांक्षीहरूको समेत आङदेम्बेको पक्षमा समर्थन रहेको दावी गर्नुभयो। कंग्रेसको विरासत र परम्परा अनुसार नै संसदमा प्रभावकारी भूमिका निर्वाह गर्ने उहाँको विश्वास छ।
निर्वाचनको प्रक्रियाबाट हामीले भोलिपल्टै नेताको चयनको प्रक्रिया टुङ्ग्याउन सक्थ्यौँ, तर यो पटक बहुसङ्ख्यक सांसद साथीहरूको पनि चाहना सर्वसम्मतिबाट नेतृत्वको चयन होस् भन्ने थियो र पार्टीको नेतृत्वमा रहेको बहुसङ्ख्यक साथीहरूको चाहना पनि त्यही थियो। नेपाली कङ्ग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा एकदमै स्वाभाविक हुन थालिसक्यो, त्यहाँभित्र प्रतिस्पर्धा गर्ने गराउने कुरा बडो सजिलो छ, सर्वसम्मति गराउने कुरा सबैभन्दा बढी गाह्रो छ। त्यसैले तपाईँहरूले बाहिरबाट ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर भन्नुभयो, तपाईँहरूले ढिलो भयो ढिलो भयो भनिरहेको बेलामा हामी भित्र यसलाई परिपक्व परिपक्व बनाइरहेका थियौँ, जसले गर्दा आज बडो सहजतापूर्वक यो स्थितिमा आएको छ। तपाईँले केही अनुपस्थितिको कुरा गर्नुभएको छ, तर यो आज यहाँभित्र औपचारिक कुनै कार्यक्रम नहुने भएको हुनाले गर्दाखेरि मात्र हो, नभएदेखि आज भीष्मराज आङदाम्बे जो नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेता हुनुहुन्छ, पार्टीको तर्फबाट विभिन्न जिम्मेवारी निर्वाह गरिसक्नु भएको, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा आज छलफल गरेर पार्टीको तर्फबाट उहाँको नामलाई सर्वसम्मत रूपमा प्रस्ताव गरिरहँदै गर्दाखेरि पनि सबै साथीहरूले, सबै नेताहरूले बडो यो सम्मानका साथमा यो निर्णयलाई स्वीकार गर्नुभएको छ र पार्टीको पनि कार्य सम्पादन समितिको पनि वरिष्ठ नेता, यहाँको पनि वरिष्ठ सांसद आदरणीय अर्जुन नरसिंह केसीसँग बसेर छलफल गरेर यो आज उहाँलाई यहाँ संसद दलको नेताको रूपमा पार्टीको तर्फबाट प्रस्ताव गर्दै गर्दा एक प्रकारले यो उहाँकै पनि प्रस्ताव हो। त्यसैले उहाँको पनि सहमतिमा, अरू यसमा इच्छा राख्नुभएको अर्को मान्य मोहन आचार्यजीको पनि सहमतिमा र अरू पनि साथीहरू जो अरू पनि हुनुहुन्थ्यो, तपाईँहरूले जसको बारेमा थाहा पाउनुभयो ती तीन मान्यज्यूहरूको बारेमा लेख्नुभयो, तर अरू पनि थुप्रै सांसद साथीहरू हुनुहुन्थ्यो जसले के भन्नुभएको हामीलाई आएर भने युवा साथीहरू हुनुहुन्छ यसपालि 101 हामी पार्टीको अहिलेको नेतृत्व गर्न तयार छौँ, तर पार्टीले यो बेलामा आवश्यक ठान्छ भनेदेखि भने र यदि सर्वसम्मत नेतृत्व चयन गर्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर भन्नुभएको, म उहाँहरूप्रति पनि आभारी छु। त्यसैले सिङ्गो नेपाली कङ्ग्रेस पार्टी र पार्टीको अहिले केन्द्रीय समितिभित्र नरहनु भएको नेता साथीहरू पनि थुप्रै पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरू सबैको पनि यसमा सदाशयता छ। र आदरणीय भीष्मराज आङदाम्बे संसदीय दलको नेताको रूपमा मलाई के विश्वास छ भने नेपाली कङ्ग्रेस पार्टीको आफ्नो मूल आदर्श सिद्धान्त, यसको परम्परा र अहिलेको राष्ट्रिय आवश्यकता अनुरूप सिङ्गो पार्टीको विचारलाई पनि प्रतिनिधित्व गर्दै र सिङ्गो संसदभित्र भएको सबै सांसदहरूलाई एक ढिक्का बनाएर यहाँ सिनियर सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जोड्दै युवा पुस्ताका साथीहरूलाई पनि मौका दिँदै सबैलाई लिएर जानुहुन्छ भन्ने कुराको मलाई विश्वास पनि छ।
त्यस्तै दलको नेतामा निर्वाचित भएपछि आङदेम्बेले संख्याले भन्दा पनि विचारले संसदमा प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनुभयो। सरकारको राम्रो कामलाई साथ दिँदै सरकारले बाटो बिर्सन खोजे सचेत गराउने उहाँको भनाइ छ। उहाँले अबको 24 घण्टाभित्र संसदीय दलका सबै पदाधिकारीहरू चयन गरिसक्ने पनि उल्लेख गर्नुभयो।
सङ्ख्याले भन्दाखेरि पनि विचारले हामी संसदमा प्रतिपक्षको जिम्मेवारीलाई हामी वहन गर्छौँ र सङ्ख्या त जतिसुकै धेरै भए पनि विचार चाहिँ नि अल्मलियो भने, गन्तव्यहरू अल्मलिएको जस्तो देखियो भने भिडले पनि साह्रै धेरै निचोड दिन सक्दैन। त्यसले गर्दाखेरि ठुलो सङ्ख्यालाई जो सत्तामा रहनुभएको छ उहाँहरूलाई पनि गाइड गर्दै, मैले अघि पनि भने, राम्रो काममा उहाँहरूलाई साथ दिँदै कहीँ कतै अल्झिएको जस्तो, बाटो बिर्सिएको जस्तो हामीले अपनाएको एउटा लोकतान्त्रिक जुन चाहिँ आचरणहरू छ, हाम्रो जुन खालको संस्कारहरू छ, प्रणाली छ, त्यसमाथि कहीँ कतैबाट चाहिँ घोचपेच भएको जस्तो थोरै मात्रै पनि अनुभूति भयो भने उहाँहरूलाई हामी सचेत पनि गराउँदै जान्छौँ। त्यसले गर्दाखेरि थोरै हुनुको पीडा भन्दाखेरि पनि थोरै भएर आइपरेको जिम्मेवारीका प्रति हामी साह्रै धेरै सचेत रहेका छौँ। हामी 24 घन्टाभित्र, मलाई लाग्छ यसलाई हामी 24 घन्टाभित्र टुङ्गोमा पुर्याउँछौँ। किन भन्दाखेरि हामीले अब ढिलो गर्नुपर्ने कुनै काम पनि छैन र चाँडोभन्दा चाँडो यसलाई चाहिँ टुङ्ग्याएर हामीले संसदीय अहिलेको यो चाहिँ हाम्रो आन्तरिक र चाहिँ यो सिँगै संसदलाई पनि चाहिँ एउटा अगाडि लानको लागि पनि हामी चाँडोभन्दा चाँडो यो प्रक्रियालाई टुङ्ग्याउँछौँ। त्यो तपाईँले चाँडै थाहा पाइहाल्नुहुन्छ।
यसअघि सोमबार नै पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पार्टी सभापति थापाको प्रस्तावमा आङदेम्बेलाई संसदीय दलको नेता बनाउने सर्वसम्मत निर्णय भएको थियो। विक्रम सम्वत 2064 पछि कंग्रेसले पहिलो पटक संसदीय दलको नेता सर्वसम्मत रूपमा चयन गरेको हो। भक्तपुरको मनोहरा खुला किनार स्थित सुकुम्बासी बस्तीमा अनाधिकृत रूपमा बनाइएका भत्काउन बाँकी घर टहरा सोमबार पनि हटाउने क्रम जारी छ। 13वटा डोजर प्रयोग गरेर सोमबार बिहानैदेखि बाँकी घरहरू भत्काउन सुरु गरिएको हो। अवैध घर टहरा भत्काउन प्रहरी र काठमाडौँ महानगरपालिकाका नगर प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख एवं प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले त्यहाँका अधिकांश घर टहराबाट सामान सारेर खाली बनाएपछि भत्काउन सुरु गरिएको बताउनुभयो। सरकारले काठमाडौँ उपत्यका नदी किनारा तथा जोखिमपूर्ण सार्वजनिक र सरकारी जग्गा खाली गर्ने अभियान अन्तर्गत डोजर लगाएर त्यहाँका घर टहरा अस्तिदेखि नै भत्काउन सुरु गरिएको हो। आइतबार करिब 800 घर टहरा रहेको सो बस्तीमा 60% संरचना भत्काइएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बहुदलीय प्रणाली, सामाजिक सद्भाव र राष्ट्रिय एकता अहिलेको अवस्थामा निकै महत्वपूर्ण रहेको बताउनु भएको छ। मदन भण्डारी हिरक जन्म जयन्ती मूल समारोह समितिले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले जनताको बहुदलीय जनवादमै आधारित रहेर सामाजिक एकता, सद्भाव र राष्ट्र निर्माणमा जुट्नुपर्ने समेत बताउनुभयो। मदन भण्डारीलाई राष्ट्रवादी र दूरदृष्टि भएका नेताको रूपमा स्मरण गर्दै उहाँले भौतिक रूपमा गुमाएको 3 दशकभन्दा बढी समय बितिसक्दा पनि नेपाली जनजीवनमा उहाँ भावनात्मक र राजनीतिक रूपमा जीवित रहेको धारणा राख्नुभयो। मदन भण्डारीकै मार्गदर्शनकै कारण नेपालको कम्युनिस्ट आन्दोलन संगठित र सशक्त रूपमा अघि बढिरहेको उहाँले बताउनुभयो।
नेपाल एउटा चाहिँ नि गणतन्त्रात्मक देश हो, त्यसमा अब विभिन्न पार्टीहरू, बहुदलीय व्यवस्था छ। त्यसमा नेकपा एमाले मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई स्वीकार गरेको छ र मदन भण्डारीलाई जननेताको रूपमा सम्मान दिएर स्वीकार गरेको छ र नेपालको एउटा सङ्गठित शक्तिशाली पार्टीमा नेकपा एमाले आउँछ र यसको चाहिँ तपाईँको 77 जिल्लामा कमिटीहरू छन्, 753 र कति वडाहरू छन्, सबै नै छ, जनसङ्गठनहरू पनि छन्।
यो समितिले मात्रै कार्यक्रम गर्नु पर्दैन, के विषयमा तपाईँहरू कार्यक्रम गर्न चाहनुहुन्छ हुन्छ, यहाँ विभिन्न आस्थासँग सम्बन्धित हुनुहोला त मैले अलिकति जबजलाई स्वीकार गरेको, आधिकारिक ढङ्गले स्वीकार गरेको पार्टी नेकपा एमाले भएको हुनाले मैले भनेको यहाँहरूले चाहिँ सबै ठाउँमा कार्यक्रम गर्न सक्नुहुन्छ। युवाहरूको बिचमा पनि जति संस्थाहरू छन् त्यति ठाउँमा गर्न सकिन्छ। यो प्रारम्भ मात्रै हो। कुन विषय चाहिँ हाम्रो चुनौतीको रूपमा आएको छ, धेरै चुनौतीहरूको हामीले सामना गर्दै आयौँ, तर अहिले अब वर्तमानमा हाम्रो चुनौती के हो त्यो कुरालाई हामीले समाधान गर्नेतर्फ लाग्नुपर्छ जस्तो मलाई लाग्छ। म आज यो कार्यक्रममा सहभागी सुन्न र हेर्नको लागि म यहाँ सहभागी भएको थिएँ। मलाई सम्बोधन गर्न पनि समितिले मलाई आग्रह गर्यो र मैले केही कुराहरू राख्ने, यसको खास गरेर हाम्रो अबको दिशा कतातिर जानुपर्छ भन्ने हिसाबले केही कुराहरू मैले राख्ने कोसिस गरेको हो। यहाँहरूको बुझाइ र यो समितिको चाहिँ दृष्टिकोणमा एकता हुनुपर्छ जस्तो मलाई लाग्छ। हामी कसैले बोलाउँछ र हामी त्यसमा सहभागी हुने भन्दा पनि आफ्नो आफ्नो ठाउँबाट सक्रियता बढाउने दिशातर्फ उन्मुख हुनुपर्छ, त्यतातिर चाहिँ निर्देशित हुनुपर्छ।
उहाँले देशको वर्तमान अवस्थालाई मध्यनजर गर्दै विभिन्न विषयमा गम्भीर अध्ययन गरी राष्ट्रिय हित अनुसार नीतिहरू तय गर्नुपर्ने उल्लेख गर्नुभयो। काठमाडौँबाट सबैभन्दा नजिकको दूरीमा रहेको जुगल हिम श्रृङ्खलामा पर्यटकीय गन्तव्य जुगल एभरेस्ट भ्यू पोइन्ट पहिचान गरिएको छ। सिन्धुपाल्चोक जुगल गाउँपालिका र जुगल गाउँपालिका पर्यटन विकास समितिले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 5570 मिटर उचाइको उक्त नयाँ ट्रेकिङ पिकको सफल आरोहण सम्पन्न भएको जनाएको हो। लामो समयदेखि ओझेलमा रहेका जुगल क्षेत्रलाई विश्वव्यापी पर्यटन मानचित्रमा स्थापित गर्ने लक्ष्य राखिएको जुगल गाउँपालिकाले जनाएको हो। जुगल एभरेस्ट भ्यू पोइन्टबाट सगरमाथा सहितका 8000 मिटरभन्दा अग्ला पाँचवटा हिमालहरू चोयु, मकालु, लाहोसे र सिसपाङमाको प्रत्यक्ष अवलोकन गर्न सकिने नयाँ सम्भावना उजागर भएको जुगल गाउँपालिकाका अध्यक्ष रेशम स्याङबोले बताउनुभयो।
4700 मिटर हाइटमा मैले झन् भन्न बिर्सिएछु, 4700 मिटर हाइटमा हामी यसपालि माउन्टेन हट एउटा हामी के अरे चाहिँ टहरो हामी बनाउँदैछौँ। हामीले एउटा टहरो, बस्ने टहरो हामी बनाउँदैछौँ। पेमा सालमा छँदैछ। 47 मिटरमा कि पाल्माथाङमा कहाँ बनाउने भनेको थियो होइन, 4000 मिटर। त्यो हामीले अर्को सालसम्ममा हामी माथिसम्म एउटा दुईवटा टहरो बनाएर जतिखेर पनि हाम्रो महेन्द्र दाईले भने जस्तो र इक्विपमेन्टहरूको कुरामा हाम्रो महेन्द्र दाईले हामीलाई आइडिया पनि दिनुभएको थियो होइन, सबै हामीले त्यहाँ राखिराख्ने, जो आए पनि चढ्न जान सकिने भनेर उहाँले आइडिया दिनुभएको थियो। र जुन आइटिनरीको कुरा अब खानामा हामीले रेट तोकिदिएका छौँ, गाडीको पनि हामीले चाहिँ रेट तोकिदिएका छौँ।
यसले आन्तरिक तथा बाह्य पर्यटकका लागि जुगललाई प्रमुख गन्तव्य बनाउने अपेक्षा गरिएको पनि गाउँपालिकाले जनाएको छ। उक्त गन्तव्य पहिचानका लागि 4 सदस्यीय टोली यही वैशाख 3 गते त्यहाँ पुगेको थियो। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले सरकारको कार्यशैलीले नागरिक त्रसित हुनुपर्ने अवस्था उचित नभएको बताउनु भएको छ। सोमबार पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री पौडेलले सुकुम्बासीमाथि कारबाही गर्दा पूर्व तयारी नपुगेको जस्तो देखिएको भन्दै सरकारको कार्यशैलीले नागरिक त्रसित हुनुपर्ने अवस्था उचित नभएको बताउनु भएको हो। महामन्त्री पौडेलले सुकुम्बासीलाई हटाउनु हुन्न भन्ने कंग्रेसको धारणा नभएको तर वास्तविक सुकुम्बासीको पहिचान गरेर उचित व्यवस्थापन गर्न सुझाव दिनुभयो।
अनधिकृत रूपमा बसेको अवस्था थियो भने उनीहरूलाई हटाउनु हुँदैन भन्ने हाम्रो कुरा होइन, तर समय दिएर प्रक्रिया पुरा गरेर अनि त्यहाँ थप छानबिन गरेर वास्तविक सुकुम्बासीलाई चाहिँ दुःख नहुने गरी, वास्तविक सुकुम्बासी चाहिँ लाई मर्का नपर्ने गरी चाहिँ गरिनु पर्थ्यो। तर यो चाहिँ एकदमै हतारमा जोड जबरजस्ती अनि राज्यले पेले जस्तो देखियो। राज्य त सबैका लागि सहयोगी हुनुपर्छ। त्यसैले पहिले पनि सुकुम्बासीहरूका बारेमा धेरै गृह कार्य भएको थियो। पहिले भएको गृह कार्यका आधारमा को वास्तविक सुकुम्बासी हो, को नक्कली सुकुम्बासी हो छुट्याउन सकिने आधारहरू थियो। ठुलो सुकुम्बासी बस्तीभित्र सक्कली वास्तविक सुकुम्बासीहरू पनि थिए। उनीहरूलाई पनि जोड जबरजस्ती डोजर लगाएर निकाल्ने काम भयो, दुःख दिने काम भयो। राज्यले दायित्व निर्वाह गरेको परिस्थिति देखिएन। त्यसकारण हामीले जस्तो छ त्यस्तै राखिनुपर्छ, हटाउनु हुँदैन हामीले भनेको होइन, तर समय लिएर वास्तविक सुकुम्बासीको वैकल्पिक व्यवस्था गरिदिएर को कुन अवस्थामा छ त्यो बुझेर चाहिँ धेरै दुःख नहुने गरी, पीडा नहुने गरी, सजिलो गरी चाहिँ यसलाई गरिनु पर्थ्यो। हतार गरियो, चाहिँ पीडा दिइयो, दमन गरे जस्तो देखियो। कसैमाथि राजनीति खेलेका छैनौँ। यो चाहिँ अब कसले माफी माग्यो, कसले कसलाई भोट हाल्यो, त्यो व्यक्तिको निजी कुरा हो, उसको अधिकारको विषय हो। हामीले अहिलेको जुन घटना छ त्यो घटनाको बारेमा हाम्रो प्रश्न कुरा के छ भने हटाउनु हुँदैन भन्ने हाम्रो कुरा छैन। सबै वास्तविक सुकुम्बासी थिए भन्ने पनि हाम्रो कुरा होइन। तर वास्तविक सुकुम्बासीलाई नछुट्याइकन सबैलाई नक्कली हुन् भनेर जुन खालको व्यवहार गरियो, त्यहाँ जाँचबुझ गर्नुपर्ने छ, त्यहाँ चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ जुन अवस्था थियो त्यो अध्ययन नगरिकन, जाँचबुझ नगरिकन म राज्य हुँ, मैले जे गरे पनि हुन्छ भने जस्तो गरी चाहिँ हतारमा चाहिँ राज्यको सम्पूर्ण बल प्रयोग गरियो। त्यसो गर्नु हुँदैन थियो। समय लिएर जाँचबुझ गर्नु पर्थ्यो, वास्तविक कोही छ कि खोज्नु पर्थ्यो, उसलाई वैकल्पिक व्यवस्था गर्नु पर्थ्यो। एक महिनाको सूचना दिएर एक महिनाभित्र तपाईँहरूले खाली गर्नुहोला, तपाईँहरूले आफ्नो सामान लिएर जानुहोला, तपाईँहरू सुरक्षित ठाउँमा जानुहोला, एक महिनासम्म तपाईँहरू जानु भएन भने हामीले चाहिँ वैकल्पिक व्यवस्था गर्न, जबरजस्ती गर्न बाध्य हुन छौँ भनेर उहाँहरूले सार्वजनिक सूचना दिनुपर्थ्यो। नागरिकलाई पहिल्यै सूचना दिएर त्यो काम गर्नुपर्थ्यो। सार्वजनिक सूचना पनि आएन, राज्यले चाहिँ नागरिकलाई सचेत पनि बनाएन। चाहिँ राज्यसँग भएका चाहिँ संयन्त्र उपकरण प्रयोग गरेर जोड जबरजस्ती गरियो भन्ने मलाई लाग्छ।
अहिले सुकुम्बासीलाई दमन गरेको जस्तो देखिएको उहाँको भनाइ छ। सांसदहरूले निजी क्षेत्रका मनोबल उच्च बनाएर मुलुकको अर्थतन्त्रलाई अघि बढाउनु पर्ने सुझाव दिएका छन्। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा उनीहरूले निजी क्षेत्रको मनोबल अहिले खस्किएको भन्दै मनोबल उच्च बनाएर मुलुकको अर्थतन्त्रलाई अघि बढाउनु पर्ने सुझाव दिएका हुन्। साथै उनीहरूले आगामी बजेटलाई नतिजामुखी बनाउन केन्द्रित गर्नुपर्ने धारणा समेत राखेका छन्। बैठकमा सांसद लिमा अधिकारीले निजी क्षेत्रको मनोबल उच्च बनाउन सके मात्रै आर्थिक क्षेत्र चलायमान हुने भएकाले यसमा ध्यान दिनुपर्ने र समितिका तर्फबाट पनि सकारात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले मुलुकको कर प्रणाली सुधारका साथै अर्थतन्त्रको दायरा बढाउने विषयमा पनि विज्ञहरूसँग छलफल गर्नुपर्ने सुझाव दिनुभयो। वित्तीय सुशासन कायम गर्न निगरानीमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। त्यस्तै सांसद पुष्पराज खडेलले अत्यावश्यक भन्दा पनि अन्य ठाउँमा स्रोत विनियोजन गर्ने प्रवृत्तिलाई रोक्नुपर्ने बताउनुभयो। साधन स्रोत विनियोजनमा हुने दुरुपयोग रोक्नका लागि पनि आगामी दिनमा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो।
क्षेत्रको मनोबल एकदम खस्किएको अवस्था छ। निजी क्षेत्रको मनोबललाई चाहिँ हामीले उच्च रूपमा चाहिँ लानुपर्नेछ, कन्फिडेन्सका साथ हामीले चाहिँ अगाडि बढाउनु पर्ने एकदम जरुरी छ। त्यसका लागि यो समितिले पनि अलिकति काम गरोस् भन्ने मेरो चाहिँ एउटा सुझाव। बजेटमा धेरै सुधारहरू कुरा गरेको छ। फर इक्जाम्पल हामीले यो चाहिँ ट्याक्सको रिफर्मका कुराहरू बनाएका छौँ हामीले, होइन, अर्थतन्त्रको आकार दायरा विस्तार गर्ने र ट्याक्सलाई चाहिँ बिस्तारै चाहिँ पुनरावलोकन गरेर चाहिँ यसलाई चाहिँ घटाउँदै जाने, ट्याक्सको चाहिँ अर्थतन्त्रलाई चाहिँ विस्तार गर्दै जाने, ट्याक्सका रेटहरूलाई चाहिँ घटाउँदै जाने भन्ने हाम्रो जुन किसिमको हाम्रो नीति छ, हामी जुन किसिमको हामी कार्ययोजनाका साथ हामी अगाडि बढिरहेछौँ भने हामीले हाम्रो अर्थ समितिमा ट्याक्सका विज्ञ जुन अर्थविदहरू हुनुहुन्छ त्यस्ता विज्ञहरूलाई बोलाएर चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ भने हामीले त्यसमा पनि हामीले केही चाहिँ अगाडि बढ्दाखेरि हामीले सुझाव लिन सक्छौँ। त्यस्तै अरू पनि हुन सक्छन्, यो मैले एउटा ट्याक्सको मात्रै कुरा गरेँ, अरू पनि जुन इकोनोमिस्टहरू हुनुहुन्छ, विषयगत विज्ञहरू, उहाँहरूलाई चाहिँ अर्थ समितिमा बोलाएर हामीले उहाँहरूको चाहिँ राय सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अर्को मलाई थर्ड एउटा इम्पोर्टेन्ट, हामीले सुशासन, हाम्रो एउटा प्रमुख एजेन्डा भनेकै सुशासनको एजेन्डा हो र सर्भिस डेलिभरीको एजेन्डा नै हाम्रो व्यापक रूपमा हामीले अगाडि बढाउनु पर्नेछ। र जबसम्म हामीले यो वित्तीय सुशासन, यो चाहिँ नीतिगत भ्रष्टाचारहरू र त्यस्ता किसिमका शङ्कास्पद त्यस्ता किसिमका अकाउन्टहरूलाई चाहिँ हामीले राम्रोसँग निगरानी गर्न सक्दैनौँ, हामी तबसम्म हामीले चाहिँ सुशासन हामीले कायम गर्न सक्दैनौँ।
साधन स्रोत विनियोजन गर्ने ठाउँमा जो मान्छे बसेको छ त्यसले अत्यावश्यक खर्चहरूको लागि विनियोजन गर्दा गर्दै पैसा सिद्धिने र विकास निर्माणका कुराहरूमा चाहिँ पैसा नपुग्ने भएपछि थोरै भएपछि जसको पहुँच छ, जो नजिक छ साधन र स्रोतको, त्यसले आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा बढी लैजाने। यही नै हो अहिलेको हाम्रो चाहिँ मूल कन्ट्राडिक्सन मैले देखेको। दुर्गम ठाउँहरू जसको पहुँच पुगेको छैन साधन स्रोतमा, ती मान्छेहरू पछाडि नै परिरहेको स्थिति, त्यो ठाउँ पछाडि नै परिरहेको स्थिति र सुगमै ठाउँ भए तापनि, विकासको दृष्टिले अगाडि नै भए तापनि साधन स्रोतमा पहुँच पुगेकाहरूले चाहिँ त्यहाँ अथाह खन्याइरहेको स्थिति।
त्यस्तै अन्य समिति सदस्यहरूले बजेट विनियोजन पारदर्शी बनाउन समितिले पनि प्रभावकारी रूपमा काम गर्नुपर्ने सुझाव दिएका छन्। बैठकमा समितिको कार्यक्षेत्रका साथै आगामी काम कारबाहीका बारेमा छलफल भएको थियो। नेपाली कंग्रेसले संसदको सर्वोच्चतालाई अवमूल्यन गर्ने काम नगर्न सरकारको ध्यानाकर्षण गराएको छ। सोमबार पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले संसदको अधिवेशन बोलाइसकेपछि बिना कारण स्थगित गर्ने कार्य उचित नभएको भन्दै संसदको सर्वोच्चतालाई अवमूल्यन गर्ने काम नगर्न सरकारको ध्यानाकर्षण गराएको हो। आह्वान भइसकेको संसदको अधिवेशन स्थगित गरेर अध्यादेश ल्याइएको गम्भीर रूपमा सहमति जनाउने निर्णय भएको पनि कंग्रेसका प्रवक्ता देवराज चालिसेले बताउनुभयो। जनताको सर्वोच्च निकायको थलोमा हरेक कुराहरू पारदर्शी रूपमा छलफल हुनुपर्ने र त्यसैबाट कानूनहरू बनाउने आफूहरूको अपेक्षा रहेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले पेट्रोलियम पदार्थको मूल्य वृद्धि र सीमामा देखिएका कठिनाईहरूले नागरिकहरूको दैनिक जीवन प्रभावित भइरहेको भन्दै कृत्रिम अभाव र मूल्य वृद्धि नियन्त्रण गर्न समेत माग गरेको छ। साथै बैठकले पार्टी सभापति गगन थापाको प्रस्तावमा संसदीय दलको नेतामा भीष्मराज आङदेम्बेको नाम प्रस्ताव गर्ने निर्णय भएको पनि प्रवक्ता चालिसेले जानकारी दिनुभयो।
नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको तर्फबाट, पार्टीको तर्फबाट एकजना साथीको नाम पार्टीका सभापतिले अब गएर संसदीय दलको साथीहरूको बैठकमा प्रस्ताव गर्नुहुनेछ। सर्वसम्मतिको लागि हामीले गरेको यो पहिलो प्रयास हो र त्यो प्रस्तावलाई साथीहरूले स्वीकार गरेको अवस्थामा उहाँ निर्विरोध हुनुभयो। मलाई लाग्दछ यो प्रक्रियागत कुरा हो। त्यो नभएमा हाम्रो लोकतान्त्रिक प्रक्रिया हो। बाँकी कुरो निर्वाचन हुने कुराहरू असहमति भएको अवस्थामा ती कुराहरू आफ्नो अधिकारको विषय छँदैछ र पार्टीले आफ्नो प्रक्रियागत रूपमा सर्वसम्मतिको प्रयास गर्ने प्रयास बमोजिम भीष्मराज आङदम्बेको नामलाई चाहिँ हामीले प्रस्ताव गर्ने निर्णय गरेका छौँ र त्यो माननीयज्यूहरूको बिचमा त्यो नाम प्रस्ताव सभाज्यूले गर्नुहुनेछ र साथीहरूको बाँकी प्रतिक्रियाबाट त्यसपछि निर्णय प्रक्रियामा पुग्ने प्रक्रिया छँदैछ। हामीले सरकारले प्रस्ताव गरेर संसदको अधिवेशन बोलाइसकेपछि अकारण, बिना सूचना, बिना जानकारी, बिना जवाबदेहिता, जनताको सुसूचित हुने अधिकारको उपेक्षा गर्दै फेरि संसद पुनर्स्थगित भएको हामीले समाचार पायौँ। एकातिर संसद बोलाएको संसद स्थगित गर्ने, अर्कोतर्फ संसदलाई छलेर अध्यादेशहरू ल्याउने कदमहरू त्यो निश्चित रूपमा अलि बढी लोकतन्त्रको लागि मर्यादित कदम होइन। त्यो अनुकूलता त्यसले प्रदान गर्दैन, जवाबदेहिता स्थापित गर्दैन, पार्लियामेन्टको सर्वोच्चतालाई अवमूल्यन गर्छ।
जनताको सर्वोच्च निकायको थलोमा हरेक कुराहरू पारदर्शी रूपमा छलफल होस्, त्यसैबाट कानुनहरू बन्दै जाउन् भन्ने हाम्रो अपेक्षा हो। र बोलाइएको संसद स्थगित गरेर यदि कुनै कारणवश अध्यादेश ल्याइयो भने त्यो चाहिँ उचित होइन भन्ने कुराहरू त्यसमा हाम्रो गम्भीर रूपमा त्यसमा असहमति हामी व्यक्त गर्दछौँ। त्यसपछि बाँकी रह्यो मूल्य वृद्धि यति अचाकले बढेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सीमामा रहेका कठिनाइका कारणले, सीमानाका भएका कठिनाइका कारणले अहिले अचाकले मूल्य वृद्धि बढ्दै गएको छ। यसले जनताको चुलो, सामान्य नागरिकहरूको दैनिक जीवन प्रभावित भएको अवस्थामा सरकारले नागरिकहरूका प्रतिको दायित्वलाई महसुस गर्दै बजारमा भएका कृत्रिम यदि अभाव र मूल्य वृद्धि छ भने पनि यसलाई कडाइका साथ अनुगमन गर्ने, जनताको जीवनलाई सहजता प्रदान गर्ने कुरामा सरकारको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ। यसका अतिरिक्त फेरि पनि हामी के अनुरोध गर्दछौँ भने हामीले भाद्र 23 र 24 गतेको सन्दर्भमा 24 गतेको अनुसन्धान सरकारले किन गर्न चाहँदैन? 24 गतेका घटनाहरूमा दुःख जुन धनको क्षति भएको छ ती क्षतिका सन्दर्भमा सरकारले किन जनतालाई विश्वास लाग्ने गरेर, जनतालाई भर पर्ने गरेर न्यायोचित रूपमा किन अनुसन्धान गरी समिति बनाएन भन्ने कुराहरूमा हामीले बारम्बार यो प्रश्न उठाइरहेका छौँ। सरकारको यसमा ध्यान आकर्षण होस् भन्ने हाम्रो अनुरोध र अपेक्षा छ।
त्यस्तै भाद्र 24 गते भएको घटनाको अनुसन्धानका लागि सरकार गम्भीर नभएको भन्दै निष्पक्षतापूर्व छानबिन र अनुसन्धान गर्न ध्यानाकर्षण गराइएको उहाँले बताउनुभयो।
पोखरा बस पार्कका लागि 2032 सालमा अधिकरण भएको जग्गा विभिन्न व्यक्ति र संस्थाले अतिक्रमण गरेको लामो समय भइसक्यो। तत्कालीन समयमा 207 रोपनी जग्गा अधिकरण गरिएकोमा विभिन्न समयमा अतिक्रमण भएर अहिले 50 रोपनी हाराहारीमा खुम्चिएको छ। करिब 400 परिवार सुकुम्बासीले यहाँको जग्गा अतिक्रमण गरेका छन्। त्यसबाहेकका जग्गा केही राजनीतिक दल र केही सङ्घ संस्थाले कब्जा गरेका छन्। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको अरबौं मूल्यको सरकारी तथा सार्वजनिक जग्गामाथि राजनीतिक दल, तिनका भातृ सङ्गठन, व्यापारिक घराना र सुकुम्बासीबाट अतिक्रमणमा पर्दै गएको हो। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको पृथ्वी चोकदेखि बस पार्क र यातायात व्यवस्था कार्यालय अगाडिको बहुमूल्य जमिन विभिन्न 9वटा सङ्घ संस्थाले अवैध रूपमा कब्जा गरेका छन्। यी संस्थाले वर्षौंदेखि सरकारी जग्गा अतिक्रमण गरी कार्यालय सञ्चालन गर्नेदेखि व्यापारिक प्रयोजनका लागि सटर भाडामा लगाउने सम्मका काम गरिरहेका छन्। पोखरा 9 को यातायात कार्यालय अगाडिको किता नम्बर 84 को 2472.13 वर्गमिटर अर्थात् 4 रोपनी 13 आनाभन्दा बढी जग्गा अतिक्रमण गरी पक्की भवन बनाएर सङ्गठनको गतिविधि सञ्चालन भइरहेको छ। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले बस पार्क क्षेत्रमै 124 वर्गमिटर जग्गा ओगटेर आफ्नो भवन बनाएको छ। भवनको भुइँ तल्लामा व्यावसायिक सटर निर्माण गरेर भाडामा समेत लगाइएको छ। नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डले सोही ठाउँमा 102.5 वर्गमिटर अर्थात् करिब 3 आना जग्गा भोग चलन गरिरहेको छ। यता सामुदायिक सिकाइ केन्द्र एवं सामुदायिक प्रहरीले पनि सुरक्षा र शिक्षाको नाममा 105 वर्गमिटर जग्गा ओगटेको छ। पोखरा उद्योग वाणिज्य सङ्घले सञ्चालन गरेको सिकाइ केन्द्रले 68.25 वर्गमिटर जग्गा प्रयोग गरिरहेको छ। हिमाली सांस्कृतिक परिवारले करिब 89 वर्गमिटर जग्गा ओगटेको छ। कला र संस्कृतिको क्षेत्रमा क्रियाशील यो संस्थाले पनि बस पार्क क्षेत्रमै जग्गा कब्जा गरेको हो। खेलकुद क्षेत्रमा काम गर्ने संस्थाले समेत सोही क्षेत्रमा 98 वर्गमिटर जग्गा भोग चलन गरिरहेको छ। बस पार्कको मुख्य क्षेत्रमै निजी प्रयोजनको स्पोर्ट्स पसलले 95 वर्गमिटर जग्गा ओगटेर व्यापार गरिरहेको छ। त्यसकै आडमा 83 वर्गमिटर जग्गामा सार्वजनिक शौचालय निर्माण गरिएको छ। यसको आम्दानीको स्रोत समेत व्यवस्थापनमा समेत प्रश्न उठ्दै आएको छ। यसपटक नगर विकास समितिले 35 दिने सूचना जारी गरी अनुमति बिना निर्माण गरिएका सबै संरचना हटाउन उर्दी जारी गरेको छ।
सूचना जारी भएपछि यस क्षेत्रमा बस्दै आएकाहरूले भने आफूहरू लामो समयदेखि उक्त क्षेत्रमा बस्दै आए पनि आफूहरू बस पार्क निर्माणका लागि विरोधी नभएको र सरकारले बस्ने खाने ठाउँको उचित व्यवस्थापन गरिदिए हाल बस्दै आएको ठाउँ छोड्न तयार रहेको बताएका छन्।
35 दिने सूचना जुन निकालेको छ त्यसमा हामीलाई चाहिँ घोर आपत्ति रहेको छ। यसमा चाहिँ हामीलाई के अरे भन्न पनि मेयरले एकातिर नि भन्नुभएको छ, फेरि के अरे वास्तविक सुकुम्बासीलाई उचित व्यवस्थापन गरेर बल्ल के अरे बस पार्क बनाइन्छ भन्नुभएको छ। तर अर्को डन शैलीमा जहाँ जहाँ भत्काइएको छ नि त्यसले गर्दा यहाँ जनताहरू एकदम त्रसित भएको छन्। त्यो अवस्थामा हामी छोड्न तयार छैनौँ। अब यदि उहाँहरूले के अरे बस पार्क बनाउनुहुन्छ भने यहाँका स्थानीय यहाँका सुकुम्बासी बस्तीहरूलाई बोलाएर हजुरहरूको राय सल्लाह के छ, कस्तो छ, उहाँहरूको समस्याहरू के छ भनेर बुझेर हाम्रो समस्या समाधान गरेर स्थायित्व बासको हामीलाई पुनर्स्थापनाको हामीलाई व्यवस्था गर्नुभयो भने हामी स्वत हट्न तयार छौँ। हामीलाई कुनै के अरे नारा जुलुस लाएर सबैसँग विरोध गरेर यो तनाव खेप्न, यो मानसिक यातना भोग्न हामीलाई सह्य छैन, हामीलाई इच्छा छैन। तर।
सुकुम्बासी भएर पक्कै आएको हामी त होइन। अब व्यापारको सिलसिलामा अब गामघरमा खेती गरौँ भने अब खेती गर्ने ठाउँ छैन। त्यही गरिबीकै अवस्थामा हामी अब सहर बजार कोही काम गरेर खाने, कोही व्यापार गरेर खाने भनेर आउँदाखेरि भाडा तिर्न नसकेको अवस्था, अनि यहाँ जग्गाहरू खाली भएको अवस्था, त्यो भएर हामी यहाँ आएर बस्यौँ भाडा तिर्न नसकेको अवस्थामा। त्यो गर्दाखेरि हाम्रो अब धेरै भयो, 30 40 50 वर्षै भयो हामी यहाँ बस्दै आएको। तर हामीले बस पार्क अवरोध होइन, हामी बस पार्क बनाउँदाखेरि हामी के अरे धनले नभए पनि सर्वदान गरेर भने पनि हामी 2-4 दिन सर्वदान पनि गर्ने, हामीलाई उचित व्यवस्था ठाउँमा राख्ने हो भने हामी सर्न मन्जुर छ।
सँगै यो बस पार्क निर्माण गर्ने हो, यहाँ अब त्यहाँ बस पार्कका घरटहरहरू हटाएर निर्माण गर्ने हो भन्ने खालको यो महानगरले योजना ल्याएको छ। यो बस पार्क बनाएर देशको विकास गर्ने भनेको यो विकासमूलक कामलाई हामी सुकुम्बासी साथीहरूबाट एकदमै हाम्रो साथ सपोर्ट रहन्छ। यो राम्रो कामलाई हामी सुकुम्बासीहरूबाट साथ सपोर्ट दिन्छौँ। तर हाम्रो कुरा के हो भनेदेखि यो कृष्ण टोल अथवा पोखरा नौको मात्रै समस्या होइन। महानगरले सूचना निकाले अनुसारको त 33वटै वडाभित्र पर्यो। त्यस कारणले हामी यो कास्की जिल्ला 33वटै वडाभित्र बसेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी सबैलाई एउटा व्यवस्थित बसोबासको व्यवस्था गरे पछाडि र यो कृष्ण टोलको सवालमा, यो बस पार्कको सवालमा, यो बस पार्कको वरिपरि कृष्ण टोल, गणतान्त्रिक टोल र शिव टोलका साथीहरू समेत गर्दाखेरि बस पार्क निर्माण गर्दा करिब 300 घरधुरीको समस्या आउँछ। ती 300 घरधुरीहरूलाई अब कहाँ व्यवस्थापन गर्ने, उहाँहरूको उचित व्यवस्थापन कहाँ गर्ने, एउटा दीर्घकालीन रूपले उहाँहरूको व्यवस्थापन गरे पछाडि बस पार्क निर्माण गरोस्। त्यसमा हाम्रो एकदमै राज्यलाई सहयोग रहनेछ।
सूचना प्रकाशन भएको 35 दिनभित्र समितिको स्वामित्वमा रहेको जग्गामा अतिक्रमण गरी निर्माण गरेका संरचनाहरू आफै खाली गर्न आग्रह गर्दै सूचनाको अवधिभित्र संरचना खाली नभए समिति आफैले कानुन बमोजिम खाली गर्ने समितिका अध्यक्ष तथा पोखरा महानगरका प्रमुख धनराज आचार्यले जानकारी दिएका छन्। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
दशौं प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल लीगमा महिलातर्फ एभरेस्ट भलिबल क्लबले दोस्रो जित निकालेको छ। सोमबार बिहान त्रिपुरेश्वर स्थित राखेपाको कबड हलमा भएको खेलमा एभरेस्ट भलिबल क्लबले सुदूरपश्चिम प्रदेश भलिबल संघलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पहिलो सेटमा 25-11 ले जित निकालेको एभरेस्ट भलिबल क्लबले दोस्रो सेटमा 25-10 र तेस्रो सेटमा 25-14 ले जित निकालेको हो। एभरेस्ट भलिबल क्लबले लिगमा दोस्रो जित दर्ता गरेको छ। यसअघि लिगको पहिलो खेलमा विभागीय टिम एपीएफ क्लबलाई हराएर एभरेस्ट त्यसपछि नेपाल पुलिस क्लब र न्यू डायमन्ड स्पोर्ट क्लबसँग भने पराजित भएको थियो। नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीले लिगमा प्रतिस्पर्धा गरिरहेका छन्।
छैटौं एसियन बीच गेम्स 2026 अन्तर्गत बीच कबड्डीको उपाधि भारतीय महिला कबड्डी टोलीले जितेको छ। भारतले श्रीलङ्कालाई पराजित गर्दै लगातार छैटौं पटक उपाधि हात पारेको हो। सोमबार भएको फाइनल खेलमा भारतले श्रीलङ्कालाई 47-31ले पराजित गरेको हो। भारतसँग पराजित हुँदै श्रीलङ्काले पहिलो पटक बीच कबड्डीमा रजत पदक जित्यो। प्रतियोगितामा नेपालले भने काँस्य जितेको छ। आइतबार भएको दोस्रो सेमिफाइनल खेलमा श्रीलङ्कासँग पराजित हुँदै नेपालले काँस्य हात पारेको हो। त्यस्तै भारतसँग पराजित हुँदै बङ्गलादेशले पनि काँस्य पदकमा सीमित राख्यो। नेपाली महिला कबड्डी टोलीकी कप्तान मनमती विष्टले आफूहरूले पदक लिएर स्वदेश फर्किन पाएकोमा खुसी रहेको प्रतिक्रिया दिनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।